पोस्टमार्टम गर्दै गर्दा बडी त चिर्नुपर्ने हुन्छ होइन, कतिपय ह्याङ्गिङको केसहरू आउला अथवा कतिपय सुसाइडको केसहरू आउला होइन। त्यसपछि त एक किसिमले जीवन चाहिँ त्यो एउटा डेथ बेडमा लडिरहेको त्यो खोल्दै गर्दाखेरि अनेक मान्छे लडिरहेको मान्छे होइन, हामी जिन्दगीमा कतिसँग जुझ्छौँ, कतिसँग रिस डाहा आफ्नो मनभित्र पनि केही कुराहरू तृष्णाहरू हुन्छौँ, हामी कति कुराको लागि भागदौड गरिरहेका हुन्छौँ होइन। यो सबै कुरालाई हेर्दाखेरि चाहिँ आखिर मान्छेको जीवनलाई कसरी निहाल्नु भयो त एज अ फरेन्सिक एक्सपर्टको रूपमा पनि हुनुभयो?
अनि मैले अघि पनि भनिसकेँ, यो जीवन धेरै धेरै ब्युटिफुल हो कि यो लाइफ चाहिँ यति ब्युटिफुल हो जसको कुनै पनि ऊ छैन, किनभने एकदमै अनसर्टेन छ कि। त्यही भएर जबसम्म हामी छौँ त्यसमा नकारात्मकताको, स्ट्रेसको, यस्तो चिजहरूको त ठाउँै छैन जस्तो लाग्छ मलाई पर्सनली। र त्यो हरेक केस गर्दाखेरि वास्तवमा त्यो हरेक दिन हामीले त्यो बाँचेका हुन्छौँ कि, किनभने त्यो अननेचुरल केसमा पोस्टमर्टम गर्ने हो। अननेचुरलमा एजको कुनै ब्यारियर भएन, त्यो एउटा इन्फेन्टदेखि लिएर होइन 50 वर्ष, 55 वर्ष, 60 वर्ष, 65 वर्ष हरेक एजको हुन्छ। त्यो हेरिसक्दाखेरि त्यो झकझकाउने काम चाहिँ डेफिनेटली त्यो डेड बडीले चाहिँ सिकाएर गइरहेको हुन्छ कि जीवन के पनि होइन, होइन जीवनमा ऊ त्यस्तो नकारात्मकता राख्नुपर्ने पनि छैन, कुनै मान्छेसँग चाहिँ ग्रिभान्सेसको लागि पनि यो जीवन होइन, होइन।
हजुर सर।
र सर्टेन्टी त बिल्कुलै छैन। सबभन्दा यसको ब्युटी नै के हो भने कहिलेसम्म को छ र को छैन भन्ने छैन। त्यही भएर त्यो रिग्रेट गर्ने चाहिँ कामहरू पनि सकभर गर्नु हुँदैन।
हजुर सर।
रिग्रेट गर्ने काम गरिया छ भने त्यो सर्ट आउट गर्ने काम पनि गरिहाल्नुपर्छ बिफोर it's late, किनभने केही ऊ छैन कि। अनि यो वास्तवमा एकदम यो धेरै राम्रो क्वेसन हो यो, किनभने यो हाम्रो प्रोफेसनको लागि वास्तवमा डाक्टर अभिषेक हुनुहुन्छ मेरो डिपार्टमेन्टमा, हामीले धेरै कुरा गर्छौँ कि यसको सन्दर्भमा। यस्तो कुरा हुँदाखेरि चाहिँ मतलब ठ्याक्कै टच गर्ने चिज हो कि त्यो, किनभने कतिखेर यो बेडमा हुने हो भन्ने ठेगान छैन कि जीवनमा त वास्तवमा त्यस्तो कुनै सर्टेन्टी छैन नि, किन यस्तो अनयुजुअल डेथ मतलब भएका हुन्छन्।
हजुर सर।
अब एउटा डेथ जस्तो फेरि अब एक मिनटमा सुनाइदिइहालौँ। इन्डियामा त्यो ट्रेन पास गर्दै थियो, अनि ट्रेन पास गर्दा गाडीको त्यो ब्लक गर्छ नि त दुईतिर यस्तो बाँसले, अनि त्यो गर्दाखेरि एउटा मान्छे त्यहाँ गाडीले पार्क गर्यो, अनि पार्क गरिसकेपछि लु यही मौकामा अब बाथरुम हुन्छ नि, अब इन्डियामा त यसो रुखहरूको पछाडि गएर त्यो अब मेलहरू यसो जाने नि, अनि यसो बाथरुम फ्रेस भइहालौँ भन्ने हिसाबले त्यो गाडी रोकेर गऱ्यो, ट्रेनले हुइसल बजायो। त्यो हुइसल बजाएपछि त्यहाँ एउटा इगलले त्यो क्यारी गर्दै गरेको सर्प छोडेर अनि त्यहाँ सर्प यहाँ बाइट गरेर मान्छे मरेको छ कानपुरमा।
ए
Can you imagine
यति अनसर्टेन छ लाइफ।
कति अनसर्टेन छ। ठिकठाक मान्छे रोडको छेउमा उभिँदाखेरि त्यहाँ माथिबाट चाहिँ बर्डको उसबाट छुटेर अनि सर्पले टोकेर भनेपछि त्यो एउटा केही ठेगान छैन कि। त यो र यो मृत्युहरूले चाहिँ सबभन्दा धेरै सिकाउने चाहिँ मृत्युले नै हो कि। त्यसपछि मैले सुरुमा पनि भने नि, जीवन भइराख्नु ठुलो कुरा हो कि, बाँकी जेसुकै भए पनि नि,
सक्यो भने सक्यो। हजुर सर।
बाँकी जेसुकै जीवनमा जुनसुकै घटना भए पनि त्यो घटना चाहिँ मतलब एकदमै त्यो निग्लिजिबल हो, त्यसको कुनै पनि औचित्य छैन जीवन। यो सबै ठुलोभन्दा ठुलो समस्याको पनि केही ठाउँ छैन, किनभने जीवन छँदैछ नि त, होइन र?
सरलाई मैले सोधेँ भने तपाईँ अहिलेको समयसम्म आइपुग्दा कति खुसी हुनुहुन्छ भनेर, अथवा यो खुसीको विषयमा चाहिँ नयाँ जेनेरेसनलाई अथवा प्रेम जीवनको अनि त्यसपछि यो बारेमा चाहिँ बताउनु पऱ्यो भने के भन्न चाहनुहुन्छ?
अब खुसी त म धेरै खुसी छु, मैले धेरैचोटि भनिसकेँ होइन।
म त धेरै खुसी, जुन तपाईँ युथ एजमा हुनुहुन्थ्यो, जुन चाहिँ तपाईँ कुनै रेस्पोन्सिबिलिटीबाट नबाधिएको फेजमा हुनुहुन्थ्यो, त्यत्तिकै खुसी हुनुहुन्छ कि त्योभन्दा अझै बढी हुनुहुन्छ या कम भएको छ?
तर यो कस्तो भने होइन, त्योभन्दा अझ धेरै, किनभने अहिलेको कुरा होइन, खास गरेर यो अलिकति त विषयमा आइसकेपछि पनि एक किसिमको दृष्टिकोण भयो, फरेन्सिकमा आइसकेपछि होइन, जीवन र मृत्यु प्यारलेली हेर्दै जाँदाखेरि चाहिँ जबसम्म जीवन छ एकदमै धेरै सेटिस्फाई हुने नै हो त्यो कुरा भन्ने एउटा फिलिङ आयो, त्यो एउटा।
हजुर सर। हजुर सर।
र 2019मा जब यो कोभिडको इरा आयो, then all of us actually we got some time to spend with ourselves. केही काम थिएन, धेरै दिन बन्द थियो, घरमा बस्ने वातावरण भयो बिचमा होइन। त्यति बेला अझ महसुस भयो मान्छेको डेथको जुन क्युमुलेटिभ ऊ आइरहेको थियो, त्यसले सुरुदेखि नै सब्जेक्टले अलिकति 50-60% त सब्जेक्टले दिइरहेको थियो 2008-9देखि। कोभिडको बेलादेखि अझ त्यो 100%मा पुग्यो कि। र कोभिडको बेलादेखि चाहिँ दुई तिनवटा चिज राम्रो के भयो भने म अलिकति आफूलाई समय दिनुपर्छ भन्ने लाइनमा गएँ। किनभने यो समय भनेको मैले भने नि त्यति जीवनमा त्यति व्यस्त कोही पनि छैन कि।
हजुर सर।
आफैलाई दिनलाई यदि समय छैन भने त्यस्तो जीवनको कुनै अर्थ पनि हुँदैन, होइन? अनि 2019देखि चाहिँ म एक्सर्साइज चाहिँ रेगुलर गर्न थालेँ। साइक्लिङ चाहिँ एकदम धेरै गर्छु म, होइन?
माथि माथि भेडेटार कता कता पुग्नु भएको हुन्छ।
माथि भेडेटार म 6-7 चोटि गइसकेँ। अहिले चाहिँ शिखरबास भन्ने ठाउँमा अस्ति गएको थिएँ म लास्ट स्याटरडे।
एभ्री सटरडे चाहिँ हजुरको साइक्लिङ चल्छ।
साइक्लिङ होइन, साइक्लिङ सधैँ गर्छु, स्याटरडे चाहिँ अलि लामो ट्र्याकमा जाने। शिखरबास भन्ने चाहिँ यो निशाने डाँडाबाट, निशानेबाट भेडेटार सिधै तल गयो, शिखरबास भनेको अलिक एउटा माथि सिधै उकालो जान्छ नि, त अस्ति म गएको थिएँ त्यहाँ पनि।
ए ए
त्यो गरिसकेपछि के हुन्छ भने माइन्डफुल हुन्छ कि त्यति त्यो पिरियड चाहिँ 2 वर्ष 2 घन्टा भनौँ न, 2 घन्टा गयो त्यति बेला त दिमाग मतलब एउटा केही पनि हुँदैन नि दिमागमा त, अनि अक्सिजनलेसनेस एउटा डिप्राइभेसन अफ भनौँ न त्यो हुन्छ एउटा, अनि एकदम माइन्डफुल हुन्छ कि सोचेको नै हुँदैन कि।
हो।
त सोच नहुने अवस्थामा चाहिँ गइराख्नुपर्छ कि।
ओके।
अब यो एकजना एउटा हजुरआमा हुनुहुन्थ्यो 122 वर्षको, मतलब सी डकुमेन्टेड सबभन्दा धेरै एज भएको मान्छे संसारमा उहाँ नै हो।
122 वर्षको।
फ्रान्सको, उहाँको के नाम हो, नाम मैले बिर्सेँ होइन, उहाँ 1997मा बित्नुभयो, 122 वर्षको हुँदा, मतलब 120 प्लस एकजना। उहाँको जीवनको बारेमा चाहिँ अलिकति रिसर्चरहरूले पछि के कारणले हुँदो रहेछ भन्ने उसमा एउटा जोड्नलाई एउटा बुक पनि छ त्यस्तो, इकिगाई भन्ने एउटा बुक छ कि जापानको।
यतिकै
त्यहाँ पनि मोटामोटी होइन, ओकिनावा भन्ने जापानको एउटा ठाउँको त्यहाँ चाहिँ 100+ मान्छे संसारमा जे होस् सबभन्दा धेरै 100+ हुने मान्छेहरू छन् कि त्यहाँ।
कुराहरू गर्दा।
अनि मोटामोटी के कारण हो भन्ने सबैले यसो बुझ्दै बुझ्दै जान खोज्दाखेरि त 3, 4, 5वटा चिजहरू छन् कि।
हजुर सर।
एउटा चाहिँ यो पर्पस, पर्पस भनेको एकदम संसारै बदल्ने पर्पस भन्ने हुँदैन, एउटा सानो पर्पस हुनसक्छ कि म जिन्दगीमा खुसी बस्छु भन्ने पर्पस हुनसक्छ, म एग्रिकल्चरमा अलिकति राम्रो गर्न सक्छु भन्ने पर्पस हुनसक्छ, म साथीहरूलाई खुसी पार्छु भन्ने सब पर्पस हुनसक्छ, होइन, सबैको काम म गरिदिन्छु, मसँग एक्सपेक्ट गरेको मैले जम्मैको काम गर्न सक्छु भन्ने एउटा पर्पस।
जिन्दगीमा म के गर्छु भन्ने।
त त्यही त्यो पर्पसै हो खास, त्यो इकिगाईको मेन मिनिङ पनि त्यही हो होइन।
हजुर सर।
त त्यो एउटा पर्पस र अर्को काहीँ न काहीँ चाहिँ प्यारलली त्यो माइन्डफुलनेस,
जोडेर।
स्पिरिचुअलिटी, जुन स्पिरिचुअल कम्पोनेन्ट हुन्छ नि, बिचबिचमा यो ब्ल्याङ्क गर्न सक्ने आफूलाई चिजहरूबाट।
हजुर सर।
किनभने जब जीवनै अनसर्टेन छ भने, जीवनको अब कुनै उनी कहिलेसम्म भन्ने ठेगान छैन भने बाँकी कुनै पनि टेन्सनको त ठाउँ त केही पनि छैन नि। किन सबभन्दा ठुलो टेन्सन त त्यही हो नि यसो सोच्नु हो भने, र त्यही टेन्सन आफ्नो हातमा छैन होइन।
त्यही भने जीवन हो।
टेन्सन के हुन्छ मान्छेलाई, जस्तो केही भइसक्यो भने परिवारलाई के हुन्छ आदि इत्यादि हुन्छ, तर त्यो सोच्दैमा पनि त्यो इम्युन त भएन नि मान्छे। त जब मेजर चिज सोच्ने चिजमै मान्छेको होल्डमा केही छैन भने बाँकी चिज पनि मान्छेको हातमा केही पनि छैन कि। त के भने प्रयास होइन, एउटा प्रयास र घुमिफिरी यो लङ्गेटिभिटी हुनलाई चाहिँ खुसी हुने मान्छे चाहिँ लामो भएको रहेछ कि
जुन अहिलेको म्याक्सिमम् मान्छे छैन खुसी।
अहिले छैन। र त्यो खुसी हुनु भनेको वास्तवमा त्यो स्टेट अफ माइन्ड हो कि। र खुसी हुनु चाहिँ स्टेट अफ माइन्ड भइसकेपछि जहिले पनि यो मटेरियल चिजले मान्छे कहिले पनि खुसी हुँदैन कि। आइफोन किन्नु छ जस्तो हुन्छ नि कसैलाई होइन, आइफोन किन्नु छ, त्यो आइफोन किनिसकेपछि कति दिन मान्छे खुसी हुन्छ त्यो आइफोन लिएर होइन। गाडी ठुलो किन्नु छ, गाडी किनिसकेपछि कति दिन ठुलो कति हुन्छ।
कति दिन।
खुसी भनेको चाहिँ एउटा स्टेट, आफै खुसी हुने एउटा नेचर डेभलप गर्नुपर्छ कि।
ओके।
र त्यो लङ लास्टिङ ह्याप्पिनेस जहिले पनि समाजमा भइसकेपछि कति मान्छेको काम आयौँ हामी, त्यसले चाहिँ दिने हो कि खास होइन। कति मान्छेलाई हामीले सर्भ गर्न सक्यौँ, कति मान्छेको होइन up to the mark कति मान्छेसँग गर्न सक्यौँ भन्ने चिजहरू हो सबभन्दा। त जबसम्म मान्छे स्पिरिचुअली इन्क्लाइन्ड हुँदैन अलिकति त्यसमा अर्को पनि एउटा लङ्गेटिभिटीको एउटा अर्को पनि एउटा फ्याक्टर देखा परेको के थियो भने काहीँ न काहीँ आस्था छ अरे ती मान्छेहरूको।
तबसम्म।
जस्तो जुन जुन एरियामा 100+ मान्छे धेरै छन् त्यहाँ मान्छेहरूको आस्था अब अल्लाहमा हुनसक्छ होइन, भगवान्मा हुनसक्छ, जिससमा हुनसक्छ, तर जस मतलब कसैमाथि टेन्सनहरू छोड्न सक्ने एउटा बिहेभियर हुन्छ कि लु he is there for me भन्ने एउटा फिलिङ, त्यसले फेरि एट the and घुमिफिरी के गर्ने, त्यसले पनि ब्ल्याङ्क गर्ने हो।
हजुर सर।
जति ब्ल्याङ्क गर्न सक्यो आफूलाई त्यति स्ट्रेस भएन। किनभने हामी जे कुरा सोध्छौँ दिनभरि, एक दिन एक्सपेरिमेन्ट गर्दा पनि हुन्छ, एउटा डायरी लिएर।
हजुर सर।
हामीले सोच्ने चिजहरूमा चाहिँ 95% कहिले पनि जीवनमा हुँदैन कि हामी त्यो सोध्छौँ कि, र त्यसले हामीलाई एकदम फ्याटिग बनाउँछ कि वास्तवमा। त्यही भएर टाइम पायो कि अब जस्तो अहिले कुरा गर्दैछौँ त कमसेकम एउटा माइन्डफुल छ नि त, अरू चिज छैन नि दिमागमा, होइन?
इनर्जी सेभ भइरहेछ।
यो इनर्जी सेभ भइरहेछ, किनभने बोल्दाखेरि अलिअलि जति इनर्जी खर्च भइरहेछ त्यो धेरै ट्रिभियल हो in comparison to
thought.
when you are thinking, when though you are alone but you are thinking, your thinking goes to this extreme and that extreme, होइन? त्योभन्दा धेरै। त्यही भएर टक्क आफूलाई ऊ गर्न सक्यो, ऊ गर्न सक्यो र ऊ बडा सिम्पल छ त्यो।
समय।
समय दिनु पर्यो आफूलाई, आफूसँग समय बिताउनु पर्यो, कुनै न कुनै फर्ममा स्पोर्ट्समा सामेल हुनु पर्यो, 1 घन्टा भए पनि 1.5 घन्टा भए पनि दिनु पर्यो, अलिकति एक्लै बस्नु पर्यो, 10 मिनट त एक्लै बस्नुपर्छ, जहिले आफूसँग एक्लै बस्नुपर्छ।
बस्नु पऱ्यो।
किनभने मोटामोटी why यो बर्थ किन छ भन्ने यो क्वेसन त कमसेकम अलिकति अराइज हुनु पर्यो र अलिकति छोडिदिनु पनि पर्यो भगवान् भगवान्माथि पनि काहीँ न काहीँ ल he is there, somebody is there to take care of me, किन जसले जन्मायो उसले काहीँ न काहीँ त हेर्दैछ नि त, र सक्दो गरिदिने हो कि सक्दो गरिदिने हो भनिसकेपछि साथीहरूले भन्यो गर्न छैन, किन त्यो जतिको चाहिँ फुलफिलिङ केही पनि छैन।
अरूलाई।
यो मेटेरियल चिज, यो आइफोन, यो गाडी, यसले चाहिँ कहिले पनि त्यो फुलफिलिङ दिँदैन कि मान्छे।
इजी चाहिँ बनाइदिने भयो।
त यो सबै चिज चाहिँ काहीँ न काहीँ अलिकति स्पिरिचुअल बुकहरू चाहिँ कोभिडको बेला।